मिल्थ्यो भनेदेखि म आमालाई अर्को किडनी पनि दिन्थेँ भन्ने डायलग मैले यहाँ बसेर बोलेको। र अब हामीले गर्न त उत्कृष्ट नै गरेको होइन क्या होइन
हिँड्न
छोरा मन ताम्ला त भएन। अनि ल डेट नै भन्नु ल।
खास गरिकन मलाई कस्तो पनि लाग्छ भने यो कुरा चाहिँ मैले भन्दा केदार दाइले म चाहिँ नबोलिकन बस्नुभन्दा तपाईँको अलिअलि यता एनर्जी त अभियसली एनर्जी अब छु।
अब यसको उत्तर पहिला तपाईँ नै भन्नु जस्तो लाग्यो मलाई।
ठिक छ, तपाईँले पास
म अलि सोचेर म अलि लामै राम्रै दिउँ जस्तो लाग्यो, किनभने अब
अघि यो मेरो सूत्र थियो, तपाईँले चोर्याल।
त्यसो भनेको 200 रुपियाँ तिर्नुपर्छ मलाई।
ला चान्चुन ल्याएन त।
चान्चुन ल्याएर कतिको छ भने 100को छ अरे। के रहेछ हेर हेर भन्न भनेको नेताज्यू अक्सिजनको पाइप कुल्चिनु भयो लेखाएर छ।
कस्तो सिरियस गइरहेको थियो।
अँ बाजे कसलाई थुके, तिमी शङ्ख फुक्ने म सनाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
अन्तमा दसैँको
पख्नुहोस् है कपालमा पख्नुहोस् के भयो ल भन्नुहोस् अब भन्नुहोस्।
अन्तमा यो दसैँको म छिटो छिटो भन्न चाहन्छु किनभने उहाँले
चस्मा पनि।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी छु। र छक्का पन्जा 3 घटस्थापनाको दिन, घटस्थापना हामीले यो रेकर्ड गरिरहँदाखेरि भोलि पर्छ। हामी आजको साँझ राति चाहिँ यहाँनिर दुईजना छक्का पन्जाका निकै नै चर्चित पात्रहरू र हामीलाई हाँसो उठ्नको लागि चाहिँ एकदम सहज व्यक्तिहरू हुनुहुन्छ। हाँसो व्यङ्ग्यको लागि चाहिँ उहाँहरूको क्यारेक्टर नै यति चर्चित भइसकेको छ। हैट र माग्ने बुढा बुद्धि तामाङ हुनुहुन्छ, त्यसै गरी हामीसँग केदार घिमिरे हुनुहुन्छ। स्वागत छ दाइ।
धन्यवाद, नमस्कार।
नमस्कार धन्यवाद। यस्तो कस्तो राम्रो देख्दो रहेछ,
राम्रो, धेरै राम्रो देखेको छ नि दाजु।
राम्रो
के के कुरामा एकदम हेरिरहनु भएको थियो, टोलाइरहनु भएको?
होइन के आनन्द क्या टक्क होइन, बत्तीहरू सारा र आएको यस्तो थिएन नि काठमाडौँ पहिला, एकदम राम्रो भएर आएको।
एक्ज्याक्टली, कस्तो राम्रो देखिएको छ साँझको बेला होइन?
देखाइदिनु है तपाईँ दर्शकलाई पनि देखाइदिनु टक्क साँझको बेला। यो गाडी अझ पातलो भयो न त सरा र एउटै जोडिएर रेल आएको जस्तो देखिन्छ होइन।
हो नि, यति बेला त नेपाल हो भन्नलाई पनि होइन गजबको, अब यो ट्राफिक पनि कम भइरहेको होइन, अन्तैको भ्यू लिएको छ कि जस्तो देखिने।
यो फेरि
बिस्तारै बिस्तारै नेपालले पनि गति लिँदैछ भन्ने कुरो बुझिनु पर्यो।
हो नि हो नि, यो फेरि एकदमै यो लक्षणको ठाउँ हो। यो छक्का पन्जा 1मा मैले यहाँ बसेर एउटा डायलग बोलेको थिएँ, मिल्थ्यो भनेदेखि म आमालाई अर्को किडनी पनि दिन्थेँ भन्ने डायलग मैले यहाँ बसेर बोलेको, राति सुटिङ भएको थियो।
ओके, अब भोलिदेखि लाउँदैछ छक्का पन्जा 3।
हजुर
यति धेरै हिट भइसकेको छ यो छक्का पन्जा सिरिज होइन, तपाईँको क्यारेक्टरहरू पनि यति मजाले हिट भइरहेको छ। दुइटाको क्यारेक्टर त तपाईँहरूको हैट र माइने बुढाले नै हिट हुनुहुन्छ तपाईँहरू, अरू अरू कुरै नै चाहिँदैन क्या, नेपालीहरूले यति मजाले लिनुहुन्छ। कस्तो लागिरहेछ यो भोलि छ, आज चाहिँ हामी इन्टरभ्यू लिइरहेछ।
अब यस्तो भयो, अब त्यो अस्ति बुकिङ खुलेको होइन, हिजो खुलेको होइन, हिजो बुकिङ खुलेको कि अस्ति हो,
अस्ति खुलेको होला
अस्तिदेखि हो।
अस्ति खुलेको हो। अब त्यसमा चाहिँ त्यो बुकिङ खुल्ने बित्तिकै यति वारारा यसरी बुकिङ गरेर चाहिँ नि सबै हलहरू चाहिँ भरिएको त्यो वेबसाइटबाट देख्न सकिन्छ नि त फास्ट फिलिङ, त्यसले गर्दा एकदम उत्साह चाहिँ बढाएको छ।
फास्ट फिलिङ
अब लागेको भनेको चाहिँ मनमा त्यो दर्शकले हेरिसकेपछि के भन्नुहुन्छ होला, अब हामीले गर्न त उत्कृष्ट नै गरेको होइन क्या होइन
हिँड्न
छोरा मन ताम्ला त भएन। अनि गरेको त उत्कृष्ट काम हो, तर चाहिँ नि के भन्दाखेरि दर्शकले हेरेर अब हामीलाई राम्रो लागेको उहाँलाई ठिकै ठिकै लाग्ने हो कि गजबै गरे रहेछ यार भन्ने हो भन्ने त्यो एउटा चाहिँ पर्खाइ छ। अब भोलि हलमा गएर दर्शकहरूसँगै बसेर निस्किने बित्तिकै उहाँको कुरा सुन्न मन लाग्छ, के भन्नुहुन्छ? हजुर
बुद्धि दाइलाई कस्तो लागिरहेछ अहिले?
मलाई पनि दाइलाई जस्तै सेम नै हो। प्रतिक्रिया कस्तो आउँछ भन्नेमा त्यही कुरिरहेछौँ, त्यही हो।
त्यो त छोटो उत्तर भइहाल्यो नि, त्यो त मलाई पनि आउँथ्यो नि त्यसरी भन्नलाई त।
लामो उत्तर भन्ने हो भने त यसरी भन्न सकिन्छ नि त। मलाई भोलि चलचित्र छक्का पन्जा 3 रिलिज हुँदै गर्दाखेरि आज मलाई के फिल भइराखेको छ भने सानो छँदाखेरि दसैँमा बुवाले भोलि त लुगा ल्याइदिनुहुन्छ भनेर बाटो हेरेर अनि कुरेर बस्नुको त्यो हुन्छ नि, कुन कलरको आउँछ होला, कस्तो आउँछ होला, कल्पना भन्ने त्यो कौतूहलता हुन्छ नि, हो त्यो भएको छ।
भनेपछि बाटो हेरेर भने क्या दिनभरि चाहिँ खेल्दा खेल्दा बिर्सिन्थ्यो नि, चक्लेट ल्याउने हो कि होइन।
धेरै लामो भयो कि अलिक छोटो?
यो बिचको खालको गर्नु त
यो कति मार्क्सको भयो? अघि एक नम्बरको थियो होला, अहिले यो कति मार्क्सको?
होइन, अघिको चाहिँ नि त्यो एक डायलग मात्रै भयो होइन। अब मतलब दर्शकलाई त्यसरी रमाइलो लाग्दैन नि त। तपाईँलाई कस्तो लागिरहेछ भने अब दर्शकको प्रतिक्रिया चाहिँ बुझ्नु बाँकी छ भनेर त मजा आएन नि त।
ए
अब यो पनि धेरै लामो फेरि निदाउनु नै भयो, बिचको भन्नु त आधी जति मात्रै,
यो 10 मार्क्सको भयो, 5 मार्क्सको भन्नु पऱ्यो।
5 होइन 2.5।
2.5।
ल डेढ नै भन्नु ल।
म आ गर्दा गर्दा घटेर ल भयो पर्दैन, बाँकी अगाडि बढाउँ भन्नु होला भने पिर भयो।
अब मार्क्सको कुरा आयो, तपाईँहरूले शिक्षा सम्बन्धी कुराहरू जोड्नु भएको छ त्यहाँ चाहिँ होइन, एजुकेसन सेक्टरको उसलाई चाहिँ इस्युलाई उठाउनु भएको छ। अलिकति पुरानो कुराहरू सम्झ्यौँ न, स्कुलिङ लाइफमा चाहिँ यो मार्क्सहरूको कुराहरू, अब अघिको कुरा आयो निबन्धको, यति भन्ने यति भन्दाखेरि यति आउँछ मार्क्स, यो सर्ट क्वेसनको एन्सर भयो टाइपको कस्तो हुन्थ्यो त्यतिखेरको माहौल चाहिँ कस्तो हुन्थ्यो दाइहरूको?
रङ पहिले भन्नु।
हामीले त सबैजना
अनि रङ पहिला यो चाहिँ तपाईँ पहिला भन्नुभएको हो। यो सानो छँदाको मार्क्सको कुरा चाहिँ खास गरिकन मलाई कस्तो पनि लाग्छ भने यो कुरा चाहिँ मैले भन्दा केदार दाइले
के गर्ने
भन्नुभएको चाहिँ धेरै उत्कृष्ट हुने मेरो दाबी छ।
हो नि।
हजुर, प्रश्न के थियो त्यो भुल्याइदिनु भयो कि उहाँले के के भन्नु?
मार्क्सहरू बाल्यकालको
बाल्यकालको कसरी स्कुललाई कसरी सम्झिनुहुन्छ भन्ने थियो।
मार्क्सलाई कसरी मार्क्सको कुराहरूमा के लिनुहुन्छ तपाईँले?
स्कुलमा चाहिँ म अलिक चकचके थिएँ, अनि विशेष गरी अब त्यस्तै त्यस्तै नै हो। अब मेरो
मार्क्सवादी हुनुहुन्थ्यो कि के हो?
कुन वादी हुनुहुन्थ्यो?
मार्क्सवादी थिएन म। अनि कक्षा कोठा थिएन म पढ्ने बेलामा। म एक कक्षामा जब भर्ना भएँ, एक कक्षा र दुई कक्षा पढ्ने जेल चाहिँ कक्षा कोठा थिएन कि, लामो टहरो थियो। अनि विद्यार्थीहरूलाई थुप्रा थुप्रा पारेर राख्ने कि। अब त्यो कतरले बारेको थियो। कतर भन्ने दर्शकहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न होइन, आफ्नो ठाउँ ठाउँ।
बाँसको कप्टेरोलाई होइन, म चाहिँ नबोलिकन बस्नुभन्दा तपाईँको अलिअलि यता
तपाईँ त यतैको मान्छे हो भने तपाईँले भनेर कहाँ भयो? भन्नु बाँसको
बाँसको थियो।
डिफाइन मिलिरहेछ?
अनि अगाडि बढ्नुहोस्।
होइन, कतर केलाई भन्छ भनिदिनु।
बाँसको टुक्रा टुक्रा काटेर लामो लामो बनाइन्छ, अनि त्यसलाई तेर्सो तेर्सो पारेर ठाडो ठाडो पारेर ठ्याक्कै यसरी छेका बनाइन्छ।
यो क्वेसन नै छ क्या त्यहाँ आएको।
हो,
मानव यो बाँस हो, छ्याप यसलाई छोटो छोटै पाऱ्यो भने यस्तो यस्तो
यसरी राख्ने होइन। यो तर हाम्रो चाहिँ बाँसको थिएन, काठको के। काठलाई यस्तो यस्तो त्यो सिँगै काठ, एउटा काठ हुन्छ, त्यसलाई बन्चरो ठ्याक्क दुई यस्तो दुईवटा बनाएपछि यस्तो भयो नि, बन्चरोले यसो यसो फलेको होइन, सिँगै रुख त्यो हाँगोलाई बिचबाट छ्याक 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 गरेर प्याक्लाको पार्दैछ, अनि यस्तो के त, अनि
फलेक फलेक आधा आधा
दाइ यसमा तपाईँको मार्क्स आउनेवाला छैन।
यसरी यसरी राखेको त्यो कत्तरले बारेको थियो, थुप्रा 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 राख्ने। अनि टिचरहरू पनि बिदामा बस्नुहुन्थ्यो। अब गाउँमा अब कहीँबाट निरीक्षण पनि हुन्थेन, केही हुन्थेन होइन। टिचरहरू बिदामा बस्ने, अनि एकजना बसेर त्यो 5 थुप्रालाई पढाउने के, एक कक्षा दुई कक्षा तिन कक्षा पढाउने। कसरी पढाउने, यता आए उता चकचक गर्छ, उता आए यता चकचक गर्छ होइन। एउटा लट्ठी लिएर वल्लो छेउदेखि पल्लोसम्म पढ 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 पढ। जो निहुरेको छ त्यसले पढेको छ, जसले ठाडो मुन्टो लगायो त्यसले लट्ठी खायो होइन। पढ्नु परेन, निहुरेसी हुन्थ्यो। किताबमा आँखा चाहिँ हुनुपर्थ्यो, हिँड्न कि होइन।
हिँड्न।
बुद्धि दाईको चाहिँ कहाँ हुन्थ्यो आँखा पढ्ने बेलामा?
मेरो पनि यस्तै हो।
उहाँको त झ्यालबाट बाहिरतिर
मैले पनि 56 सालमा एसएलसी दिएको। यो चाहिँ हाम्रो चाहिँ अलिकति पुरानो कोर्स थियो। त्योभन्दा अगाडि चाहिँ म 6सम्म पढ्दाखेरि पनि अझ एकदेखि जाउँ न त, एकदेखि जाँदाखेरि चाहिँ म र दुईजना अर्को साथी चाहिँ अलिकति कमजोर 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 भनेको शारीरिक कमजोर भने
लुवादियो क्या, लुवादियो
पढ्नलाई?
अलि पढ्नलाई पनि होइन, कस्तो भने जिउडाल कमजोर, फुचे
ए
फिजिकल्ली शारीरिक रूपमा अशक्त।
फिजिकली त्यति अशक्त पनि होइन कि अलिकति फुचे वर्ग फुचे पर्थ्यौँ, अलिकति हेप्थ्यौँ, हामी झ्यालमा बस्थ्यौँ। 1देखि 5सम्म चाहिँ हामी यसरी स्कुल थियो, अनि झ्याल हुन्थ्यो भित्ता साइडमा, भित्ता भित्ता बस्दै सदाबार पढ्थ्यौँ। अनि 6देखि चाहिँ हामी बेसी झर्नु पर्थ्यो, 1 घन्टाको उकालो ओह्रालो माथि चढ्नु पर्थ्यो। बिहान चाहिँ बेतोडे तल कुद्थ्यौँ, अनि बिचमा बाटोमा चाहिँ हामीले रोटी लाँदाखेरि बिच बाटोमा ढुङ्गाको च्यापमा यसो कागजले बेरेर ट्याक्क लुकाइराख्थ्यौँ। घरिघरि कागज पनि हुन्न थियो, त्यसै रोटी मात्रै राखिदिन्थ्यो। अनि भरे छुट्टी भएर आउँदाखेरि हतार हतार हेर्थ्यौँ, घरि साथीले खाइदिन्थ्यो, घरि साथीको साथी बाँदरले खाइदिन्थ्यो, अनि त्यसरी सिद्धिन्थ्यो। अनि उकालो आउँथ्यो। अनि तल बेसीमा पढ्दाखेरि पनि हाम्रो स्कुल पनि त्यति बेला पनि व्यवस्थित भएको थिएन। हामीले एक एकवटा चकटी बोकेर जानु पर्थ्यो, अनि चकटी चट्ट माथि राख्यो, निकाल्यो, आफ्नो चकटीमा टक्क बसिन्थ्यो, बेन्चको सिस्टम थिएन। अनि पछि 6मा पढ्दा पढ्दै त्यसपछि चाहिँ सुरु भयो, राम्रो भयो।
पढाइको हिसाबमा चाहिँ म त्यति भयङ्कर ट्यालेन्ट पनि थिएन, भयङ्कर लुवादी पनि थिएन हो।
शारीरिक हिसाबले मात्र।
शारीरिक हिसाबले अलिक फुचे फुचे थिएँ।
तपाईँको र मेरो धेरै कुरा मिल्दो रहेछ।
जस्तै
एउटा स्कुलको नाउँ मिल्दो रहेछ,
दाइ
कालीदेवी प्रावि रहेछ होइन,
कालीदेवी प्रावि चाहिँ दाइको पनि प्रावि स्कुल छ।
कालीदेवी प्रावि नै हो पढेको। अनि मलाई आज दिउँसो दिमागमा आएको कि सबै स्कुलको नाम काली, हरि, पहेँली किन हुन्छ जहाँ पनि।
दाइहरूको त अब जुन
फेरि के थाहा छ, ओहो अहिले पो सम्झेँ मैले, प्रावि कालीदेवी थियो, त्यसपछि बिचमा मैले 7 कक्षा पढ्नेतिर चाहिँ कान्ति देवी थियो, पछि त झन् के थाहा छ महाकाली देवी।
ओहो
बटेडाँडामा अहिले पनि स्कुल छँदैछ।
मेरो चाहिँ कालीदेवीमा प्रावि, मेरो चाहिँ भूमे मावि थियो, भूमे मावि थियो।
तपाईँको भद्रकाली पनि थियो होला। ए भूमिमा। अब त्यतिखेर दाइलाई चाहिँ सानो अघि भन्नुभयो नि शारीरिक हिसाबले चाहिँ अलिकति सानो हेप्थे, त्यो सानोको रिस चाहिँ अहिले आफ्नो एउटा डायलगमा हैट भनेर निकाले हो।
त्यस्तो खालको रिसाउँदाखेरि झिँगाको रिसले बोको मर्दैन भन्ने पनि उखान छ। म त्यति धेरै होइन, के उखान गलत भयो? रिसले हो र?
झिँगाको रिसले लामखुट्टे मर्दैन भने।
अनि उहाँले दसैँमा बोको नै मार्न खोज्नु भएको थियो।
त्यति साह्रो पनि रिसा छैन म, त्यही हो।
रिस भन्दा पनि त एनर्जी स्टोर भएको थियो होला।
एनर्जी त अभियसली एनर्जी अब छु।
ओके, दसैँको माहौल छ, छक्का पन्जा 3 नजिक छ। डेफिनेटली पनि यो पहिला जति रेकर्ड राखेको थियो रेकर्डहरू चाहिँ अब मोनिटरी हिसाबले अथवा कुनै पनि कुराहरूको रेकर्ड तोड्नेछ, यसमा हामी कुनै पनि विश्वस्त छौँ होइन। यो दसैँको माहौल चाहिँ अब कसरी मनाउँदै हुनुहुन्छ? डेफिनेटली यो छक्का पन्जा 3 त छँदैछ, त्यो बाहेक कस्तो हुनेवाला छ?
राङ्ला पालो
भाइ अब के छ भन्दाखेरि दसैँमा चलचित्र लागेपछि गाउँ जान त पाइएन होइन।
पाइएन
यसको उत्तर पहिले तपाईँ नै भन्नु जस्तो लाग्यो मलाई।
ठिक छ,
यो त धेरै
म अलि सोचेर म अलि लामै राम्रै दिउँ जस्तो लाग्यो, किनभने
तपाईँले पास अघि यो मेरो सूत्र थियो, तपाईँले चोर्याल। दाजुले के भन्नु हुँदो रहेछ त्यहाँबाट फुक्क निस्किन्छ भने।
अनि जस्तो दसैँमा चाहिँ हलमा दर्शकहरूसँग सँगै फिल्म हेर्न मन लाग्छ। विशेष गरी चाहिँ नि अझ भोलि त फिल्म हेरिसकेपछि दर्शक के कुरा गर्नुहुन्छ भनेर म प्रायः चाहिँ मास्क लगाएर कुनामा पछाडि गएर उहाँहरूको कुरा सुनिरहेको हुन्छु, गान गान गुन गुन अब माग्ने आए है यसले चाहिँ गर्छ भने जस्तो होइन। त्यहाँबाट यो राजा राजा आयो ल राजा, यसले चाहिँ केही न केही चाहिँ गर्छ यो मास्क लगाएर जान्छ।
मास्क लगाएरै जानुहुन्छ अहिले? मास्क लगाएको हुँदै हुनुहुन्छ
त्यस पछाडि अनि बुद्धि आयो हट गर्छन् कि होइन, के गर्छन् अब के कुरा काट्छन्, त्यो कुराहरू सुन्छु म विशेष गरी। र निस्किसकेपछि जुन भेट्दा प्रतिक्रिया के दिनुहुन्छ, कति चाहिँ फरक पर्छ। जस्तो पछाडिपट्टि चाहिँ उता चाहिँ नराम्रो भन्ने, अगाडि भेट्दा राम्रो भन्ने पनि हुन्छ होइन। पछाडि त्यो पछाडि बस्दा चाहिँ त्यो पनि सुन्न सक्नुपर्छ। ए यो माग्ने पनि खासै भने पनि सुन्नुपर्ने हुनसक्छ होइन, के थाहा होइन दर्शकले कसरी भन्नुहुन्छ, अब उहाँहरूको इच्छाको कुरा हो।
तपाईँको?
मेरो चाहिँ दसैँको फिल्मको अलावा चाहिँ म ए हो र फेरि
मेरै सकिया रहन्छ।
अझै बाँकी रहेछ।
फेरि मेरो
ल
पहिले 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 चाहिँ गाउँ गइन्थ्यो होइन, यसपालि चाहिँ गइँदैन, सकियो।
पस
पहिले पहिले पनि तपाईँको त 5 वर्ष लगभग भइसक्यो लगातार होइन? अब यो जहिले दसैँमै पर्छ।
दसैँमा परेपछि अनि जान पाइँदैन, उही खालि फुत्त गएर आउने भन्ने मात्रै हो होइन। ऊ सिधिसक्यो मेरो भन्नु।
म कहाँ थिएँ?
त्यो दसैँ कसरी
दसैँ चाहिँ अब कसरी मनाउने प्लानमा छु भन्दाखेरि योपालि चाहिँ दसैँमा यताको अलिअलि सकेपछि दसैँ पनि गाउँमा भ्याउनु पर्ने छ। पोहोरको दसैँमा अलिकति छुट्यो, योपालि गाउँमा जानुपर्छ। मेरो चाहिँ बुवा आमा अलिकति बुढेसकाल लाग्नुभयो, घरमा पनि बुवा र आमा मात्रै हुनुहुन्छ, त्यसकारण पनि म एकदम कम्पलसरी, मेरो लागि चाहिँ कम्पलसरी छ दसैँमा जानको लागि। अनि हामी सुरु सुरुमा चाहिँ तिनजना मात्रै हुन्छौँ, बुवा आमा म। दसैँमा यसपालि
हुन्छ होला नि त यसपालि त बिहा गर्ने भने।
भन्नु पऱ्यो नि दाइ।
हुने रहेछ नि है। तपाईँले पहिल्यै भन्नुभएको भए म बिहे गरेर चारजना हुन्थ्यो नि त।
दाइले आज एकदम धेरै कुराहरू चोरिरहनु भएको छ कि अघि सूत्र चोर्नुभयो तपाईँको।
जस्तै मेरो अहिले भर्खर कुराको बिचको पार्ट नै चोर्नु भने दसैँमा के गर्छु भन्ने। तर म दसैँमा घर जाने प्लान छ मुभी सकाएपछि।
हजुर
अब अघि चोरीको कुरा निक्ल्यो होइन दाइको, अब यहाँ फेरि फोन कसले गरिरहेछन्।
होइन होइन, त्यो नोटिफिकेसन आएको रहेछ कि फोन हो कि भनेर भ्यार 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 गऱ्यो नि त।
अहिले सोसियल मिडियामा एकदम बिजी हुनुहुन्छ तपाईँ,
एकदम बिजी भनेको अब लाइभ गर्ने दर्शकहरू
एकदम एकदम भन्दा पनि मेरो बुझाइमा चाहिँ दाई दुई दम बिजी हुनुहुन्छ।
दुई दम। हिजो चाहिँ अलिक कमै भएको छ यो प्रमोसनमा हिँड्दा हिँड्दा दर्शकहरूको प्रश्नको उत्तरहरू पनि दिन पाएको छैन होइन। केदार प्रसाद घिमिरे हो मेरो चाहिँ फेसबुकमा, तपाईँहरूले खोज्नुभयो भने माग्ने बुढो भनेर खोज्दा सायद नभेट्नु होला।
हो, धेरैले सर्च गर्ने पनि त्यही हुन्छ फेरि।
केदार प्रसाद घिमिरे हुन्छ। अनि नक्कली आइडीहरू धेरै बनाएका छन्।
मेरो पनि म दिउँ विज्ञापन दिउँ, मेरो पनि बुद्धि तामाङ भन्ने छ।
भयो भने हुन्छ,
यति हो।
200 रुपियाँ लाग्छ फेरि त्यहाँ। त्यसो भनेको 200 रुपियाँ तिर्नुपर्छ उहाँलाई।
ला चान्चुन ल्याएन त।
चान्चुन ल्याएर कतिको छ भने 100को छ अरे।
चान्चुन छैन, सयको मात्र छ अरे। बिचराको ठुलो नै सय रहेछ कि।
अघि चोरीको कुरा भएको थियो, म चोरीको कुरा जोड्न खोजिरहेको थिएँ होइन। अब जस्तै होइन, अघि सूत्र चोर्नु भएको थियो नि तपाईँले, चोरीको कुरा फेरि अहिले मैले जोड्न खोजेको कस्तो भने जस्तै स्कुलिङ टाइममा चाहिँ होइन, चिट चोर्ने कुराहरू हुन्छन् होइन, सूत्रहरू चोर्ने नै कुरा होलान्, साथीको यताउता चोर्ने कुराहरू होलान्, कतिको गरिन्थ्यो त्यस्तो कुराहरू चाहिँ?
कसले के चोरो फेरि? ए
तपाईँ त अघि पनि भन्नुभयो छट्टु थिएँ भनेर भन्नुभएको
छट्टु होइन, चकचकै।
थियो। ए फेरि यसमा फरक छ।
छट्टु र चकचके, छट्टु र चकचके धेरै फरक छ, नत्र त फेरि एउटै शब्द भइहाल्छ नि, त्यत्रो शब्दकोश किन बनाउनु होइन, हरेक शब्दको अर्थ।
किन भन्नु हो, म पनि चकचके थिएँ, छट्टु चाहिँ थिएन। तपाईँसँग यो पनि मिल्यो है आज
अनि त्यस्तो चोरिएन, एकदम डर लाग्थ्यो। विशेष गरी म चाहिँ एकदम आत्मबल कमजोर भएको, मतलब बाल्यकालमा सानैमा मम्मी बितेको भएर एकदम डर लाग्ने मान्छेहरूसँग। स्कुल जाँदाखेरि पनि त्यो कोही नौलो मान्छे देख्यो भने त झाडीमा लुक्थेँ म होइन, डर लाग्ने, एकदम डर लाग्ने हुन्थ्यो।
यहाँसम्मको।
अनि पछि बिस्तारै त्यो अलि अलि हराउँदै गयो होइन। त्यसैले त्यो चोर्न एकदम गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्छ नि चोर्न, थाहा छ चोर्नभन्दा बरु पढ्नै सजिलो छ। को आयो कि त्यो निरीक्षक आयो कि कसले के गर्ने हो कि डराई डराई लेख्दाखेरि त।
दिमागको एनर्जी लस हुन्छ।
अनि त्यहाँबाट मेरो साथी एकजनाले त्यसरी लेखेको त्यो के अरे चिट सार्न भनेर दिएको, त्यो क्वेसन नै नपरेको चिट सारिरहेको छ उसले,
कोहीको त नाम सुद्धा सारेर पठाएको पनि इतिहास छ होइन, माथिको आफ्नो नाम हुनुपर्ने ठाउँमा अर्कैको नामसहित छ।
अर्कैको नाम पनि उसैको सार्दैछ।
चोर्ने भन्ने बेलामा चाहिँ मैले चाहिँ फेरि सुरुमा चिट भन्ने चलन चाहिँ थिएन हाम्रो स्कुलतिर। चोर्यो भने किताबै प्ल्याटै ओछ्याएर चोरिन्थ्यो, नत्र त्यो डल्लो पारेर पक्का पक्का हान्ने चलन थिएन। अनि म 9मा पढ्दा हो के अरे, पछाडिबाट ट्वाक्क हान्यो भने लेखिरहेँ, ट्वाक्क हानेर झनक्क रिस उठ्यो नि त, के हानिरह त भनेर कराएँ। अनि पछि इक्जाम सक्यो, बाहिर गएर अरे यो आउँदै आएन, यो गयो, यो लेख्नै सकेन भनेर त्यसकै दिइरहेको थियो त मैले, अरे ए हानेको चाहिँ दिएको चिट रहेछ नि त, डल्लो डल्लो पारेर प्वाक प्वाक हान्ने चाहिँ त्यस्तो।
तपाईँले भनेपछि एकदम यो हाँस्ने खालको जोक थियो, म हाँस्दिनँ म अहिले, किन एकछिनपछि हाँस्ने।
यो यसमा अहिले एकछिनपछि हाँस्नु, किनभने तपाईँको स्वास्थ्यको
यो तपाईँको जोक चाहिँ के जस्तो भयो थाहा छ? एकजना जनता बिरामी भएर हस्पिटलमा बस्नुभएछ होइन, एकजना जनता बस्नु भएको रहेछ।
जनता, एकजना मान्छे जनता
अनि उहाँलाई हेर्नलाई चाहिँ नेताजी आउनुभएको रहेछ क्या।
औ
अनि नेताजी आउनुभयो, के छ कसो छ भनेर सोध्नुभयो। अनि सोधेपछि उहाँले एउटा चाहिँ एकछिन गफ गरेपछि उहाँले एउटा चिट लेखेर दिनुभयो कि।
टक्क
उहाँ चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो, अक्सिजन लगाइरहेको होइन, एकदम सिरियस केस थियो। अनि बिरामीले एउटा चिट चाहिँ उहाँलाई कागज दिनुभयो। अनि उहाँले त्यो त्यस्ता चिट कति दिन्छन् कति दिन्छन् होइन, खालि चाहिँ अब देशमा विकास भएन, यसो भएन, प्रश्नहरू होला, जहीँ गए प्रश्न हुन्छ भनेर त्यो चिट खल्तीमा हाल्नुभयो, जानुभयो घर। अनि घरमा गएपछि अनि भोलिपल्ट त्यो बिरामी मरेको भन्ने खबर आयो, बिरामी मर्नुभयो। त्यसपछि अब हार्दिक श्रद्धाञ्जली के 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 भनेर भन्यो। अनि नेताज्यूको श्रीमतीले चाहिँ लुगा धुँदाखेरि त्यो चिट भेटाउनु भएछ कि। अनि के हो यो, पैसा हो कि के हो भनेर कागज निकालेको, ए हिजो त्यो बिरामीले दिएको थियो, के रहेछ हेर हेर भनेर भनेको, नेताज्यू अक्सिजनको पाइप कुल्चिनु भयो लेखाएर छ।
कस्तो सिरियस गइरहेको थियो, लास्ट टाइम पाइपले मारेको।
त्यही बेला हेर्नुपर्ने चिज तपाईँको नि यही त रहेछ नि।
यो सही रहेछ। यसमा म अझै 5 मिनट हाँस्न सक्थेँ, तर इन्टरभ्यूलाई अलिकति असर हुन्छ भनेर मैले तुरुन्तै कन्ट्रोल गरेँ। अगाडि बढाउँ।
ओके, अब डायलगको मुभीभित्रै आउँ, डायलगको कुरा होइन। तपाईँ त अब साथीको बहिनीलाई आँखा तार्दै हुनुहुन्छ फेरि,
यो सिरियस कुरा
एकदम यो सिरियस कुरा होइन। तपाईँ दिपिकालाई आँखा लाउँदै हुनुहुन्थ्यो नि त्यो उसमा टेलरमा,
विवाह भएको छैन है ट्रेलर रिलिजको बेलामा?
होइन टेलरमै छ नि त, साथीको बहिनीलाई आँखा लाउँछस् भनेको दिपिकालाई भनेको नि।
भन्छ अनि मैले चाहिँ
दिपिकासँग उहाँको चाहिँ एउटा त्यस्तै केमिस्ट्री छ कि फिल्मभित्र।
अनि साथीको भाइलाई आँखा लाम त भनेर दिन्छु मैले।
पछि टेलरको फेरि अर्को त उपटेलरहरू पनि बनाएछन्, के अरे साथीको भाइलाई भन्दाखेरि चाहिँ त्यसको के अर्कै पो बनाएको थिएँ।
के यस्तो कहिले भएको छ अब आफ्नो लाइफमा, अब पछाडि के अरे स्कुलिङ टाइम अथवा चाहिँ पछिको कुराहरूमा चाहिँ साथीको बहिनीलाई अथवा चाहिँ त्यस्तो हुन्छ नि नजिकका साथी पर्ने के अरे साथीका पर्ने बहिनीहरूलाई त्यस्तो आँखा लगाएको गरेको
मेरो चाहिँ ठ्याक्क झ्यापो बस्ती तामाङ बस्ती भएको हुनाले हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बहिनी भनेपछि त साथी होस् कि नसाथी होस् आफ्नो थरको पऱ्यो भने मिलेन, अनि कुटुम्ब पऱ्यो भने चाहिँ सोल्टिनी हो, ब्राङ्क ब्राङ्क जिस्काइन्छ।
लभ नै पर्या?
साथी भए पनि नसाथी भए पनि आस्याङलाई जाने डुङ्ग डुङ्ग रङ थामुल मलौँ।
आस्याङलाई जामे होइन थाम्ला।
आज यो अलिकति तामाङ भाषामा पनि
यो विशेष अन्तर्वार्ता हुँदैछ, विशेष अन्तर्वार्ता हुँदैछ।
पुरा दुईतिर भइरहेछ कि रातिको बेला तामाङ भाषा, नेपाली भाषा, सबै भाषा, हामी नेपाली हौँ। अनि तपाईँको डायलग होइन, एउटा फुक्नेले अर्को फुक्नेलाई चाहिँ किन थोक्ने, कस्तो यहाँ गहनता पनि लुकाएको छ नि फेरि यो
त्यो के को त्यहाँ अब धेरै गहिराइ छ नि त्यसमा।
एकदम गहिराइ।
बाजे कसलाई थुके, तिमी शङ्ख फुक्ने म सनाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने भन्ने छ। एकदमै हामी आफै हाँस्ने हो कि के गर्ने हो यसमा?
धेरै होइन, यो एकदम सिरियस कुरा हो। कतिपय सिरियस कुरालाई पनि हामीले त्यति धेरै सिरियस बनाइहाल्नु अलि नमिल्ने छ कि, यो त भयङ्कर सिरियस कुरा हो नि।
रमाइलो तरिकाले एकदम सिरियस हो नि
यसको बारेमा एक पुराण बन्न सक्छ होला, होइन नोभेल बन्न सक्छ होला, त्यहाँसम्म
सक्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा केस काव्यकै सिर्जना, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन कि के हो
हुनसक्छ होला,
त्यही
हो त।
होइन?
तर तपाईँले त्यो
त्यही यो मैले अहिले भनेको र त्यो उस्तै हो।
कुरो त्यही हो।
त्यो उहाँले अर्को तरिकाले भन्नुभयो, मैले अर्को तरिकाले भन्नु।
आफ्नो
एकदम के म कोही लक्ष्मीप्रसाद बन्ने सम्भावना छ यहाँबाट?
तपाईँ एकछिन है,
होइन, उहाँ फेरि अस्ति नेपाल आइडलमा कवि नै कवि के अरे कविता नै कविता दिइरहनु भएको थियो।
बिग्रेर कविता बिग्रेर भन्नु कि खास के हो भने त्यहाँ चाहिँ जाने भन्ने कुरा आयो, खासै केही तयारी थिएन, गइहाल्यो। अनि गएपछि अब कमेन्ट गर्ने भनेको, अनि दिपक दाईले कमेन्ट गर्नुभयो, अनि मैले सोचेँ त्यसै गरी एकदम राम्रो छ तपाईँले गाएको भनेर त के भन्नु, हेर्नुहोस् न अब अलिकति फरक तरिकाले त भन्नु परेको होइन। अनि के यस्तो राज तपाईँकै शिरमा पर्न सक्छ नेपाल आइडलको ताज भनेर बनाएर एउटा भनिदिएको, ए दामी दामी यार ल यस्तै अर्को पनि दिनुपर्छ भनेर अर्को दिएँ।
एउटा भन्थ्यो कि
एकछिनपछि हेरेको त त्यो 11जना पो रहेछन् भाग लिँदा। म अब बिचमा ब्रेक भयो, भात खाने बेला भयो, अझै 6जना छन्, 6वटा कविता मैले कहाँबाट बनाउने होला, फेरि मिल्नु पऱ्यो नि छन्द फेरि होइन।
हो
बुद्धि तामाङ भन्ने बित्तिकै अब तामाङ माङ भने जस्तै अर्को हाङ दया हाङ भने जस्तो के के खोजिरहनु पऱ्यो नि त, कोहीको थर के कोहीको थर के होइन। अनि म त फसेकै हो एक प्रकारले, आधीसम्म रमाइलो हो, आधी पछि त अनि मिलाइ मिलाइ, अनि त्यो भएर सबैजनाको पछाडि कविता छैन नि। अनि
कोही ठाउँमा गजल छ क्या,
को बिग्रेर के कविता बिग्रेर के पनि नभएर त्यस्तो भएको छ।
बिग्रेकी कविता भएको
तर के
त्यसको अर्थ मैले चाहिँ कसैलाई माया गर्थेँ, कसैलाई चाहिँ राम्रो होस् भन्न चाहन्थेँ, कसैलाई भन्ने होइन क्या, कवितै गतिलो नबनेपछि अनि त्यो एडिटमा पछि काटेर फालेको हो।
म अलिकति यो माथि उचाइमा बसेर हो कि क्या हो, माथिबाट यसो हेर्दाखेरि तपाईँभित्र त्यो जुन कवि छ नि लुकेर बसिरहेछ, त्यो
प्रतिभा प्रस्फुटन भइरहेछ।
शब्द चाहिँदैन।
साहित्यमा गजबै गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई पनि।
होइन गजब रे।
उहाँको अर्को कुराहरू पनि निक्लिन्छ क्या, जस्तो अहिले हाँस्य कलाकार हुनुहुन्छ होइन, स्क्रिप्ट पनि लेख्नुहुन्छ, यो बाहेक पनि साहित्यतिर चाहिँ
म खास चाहिँ साहित्यबाटै आएको हो। म चाहिँ 7 कक्षामा पढ्दा, अब धेरैलाई थाहा छ दोहोऱ्याएर के भन्ने होइन, 7 कक्षामा हुँदाखेरि कवितामा प्रथम हुन्थेँ। लगातार 3 वर्ष जति चाहिँ म छँदा चाहिँ त्यो स्कुलमा कोही पनि म सेकेन्ड हुनै परेन कहिले पनि।
है
त्यसकै प्रतिफल त अहिले यतिको राम्रो कला आइरहेको छ।
एकदम कविता हुन्थ्यो, कहाँबाट आयो थाहा छैन होइन, कहाँबाट आयो थाहा छैन, कसरी लेखेँ थाहा छैन, लेख्थेँ, मन पराउँथेँ, प्रथम हुन्थ्यो। पुरस्कार चाहिँ एउटा फेरि लाली गुराँस भन्ने कापी पाइन्थ्यो, बाक्लो खालको। त्यतिखेर 5 रुपियाँ कति पर्थ्यो, ठुलो 5 रुपियाँ भनेको धेरै हो फेरि, 5 रुपियाँमा त टन्नै अगाउनी गरी खाइन्थ्यो
ठुलो
हो नि।
होइन।
हो।
ग्लुकोज बिस्कुट आउँथ्यो 2.5 रुपियाँमा, अनि
अनि पेन पाउँथ्यो नि त, पेन पनि पाउँथ्यो नि त, पाइलट पेन भन्ने पनि हुन्थ्यो।
पेन पनि पाउँथ्यो।
ओके, अब यो रमाइलो त आफ्नो ठाउँमा छ, थकित पनि हुनुहुन्छ होइन, दिनभरिको इन्टरभ्यू छ, यताउता भागदौड छ आफ्नो ठाउँमा छ, भोलि छ फेरि, अब धेरै घन्टा पनि छैन भोलि उनलाई।
हेत्तेरिका यस्तो अवस्था। तपाईँले प्रश्न सोध्नै पर्दैन, उत्तर आइसक्यो भन्नु।
हजुर।
यति ल्याङफ्याङ छ। अस्ति मैले यस्तो विचार गरेको, हामी यति ल्याङफ्याङ भएछौँ यो छक्का पन्जा लाग्नेसम्म, दौडधुप, प्रचार प्रसार, यता अन्तर्वार्ता त्यहाँ अन्तर्वार्ता, फोटोसुट के होइन, कन्सर्ट गर्दा गर्दा यस्तो भएछ कि मेरो ड्रेस हालेको नेपाल आइडलमा जाँदाखेरि जुन लुगा लगाएको थिएँ त्यो एउटा सुटकेसमा हालेर लगाएको थिएँ, त्यो सुटकेस दिपक दाईको गाडीमा रहेछ।
ए
अनि दिपक दाई जहाँ जाँदा पनि त्यो सुटकेस बोकेर घुमिरहनु भएको छ सहरा, भेट हुन्छ त्यो सम्झिँदैन, दिन पनि बिर्सिन्छ, त्यो बोकेको बोकै उहाँ घुमेको घुमै हुनुहुन्छ। अनि दिपा दिदीको एक जोर जुत्ता मेरो गाडीमा रहेछ, अनि निशान ज्वाइँ हुनुहुन्छ हाम्रो प्रड्युसर एकजना, हाम्रो मुइयाको साँच्चैको बुढा, उहाँको चाहिँ नि चस्मा एउटा मेरो गाडीमा छुटेको, म त्यो चस्मा बोकेर घुमिरहेको रहेछु। कसको के कहाँ छ के हो, ल्याङफ्याङ सन्चो छैन के छैन, कुदिया छौँ के होइन। अब आजदेखि अलिकति हलुको, अब भोलिदेखि दर्शकको प्रतिक्रिया आउन थालेपछि अलिकति सन्तुष्टि।
अबको केही घन्टा छ होइन, 12 बज्नलाई अर्को दिन आउनलाई चाहिँ अबको घन्टा चाहिँ यो टाइम चाहिँ कसरी स्पेन्ड हुन्छ होला, कसरी बित्छ होला दाइहरूको?
अब यहीँ बस्छौँ होला 3-4 घन्टा, 1-2 बजीसम्म त यहीँ बस्छौँ हामी। भोलिका योजनाहरू के कसो कता के भन्ने हुन्छ। प्रायः हिजो पनि 12 बजी सुत्यो, अस्ति 2 बजी सुत्यो राति, त्यस्तो छ।
भोलि त बिहानै उठ्नु पर्ने होला नि।
बिहान उठ्नुपर्छ, नुहाउनु पऱ्यो, पशुपति जानु पऱ्यो, के अब अनेक छ।
दाइको चाहिँ
मेरो पनि खासमा सुताइको चाहिँ त्यस्तै छ।
तपाईँ पनि जानु भोलि बौद्ध स्वयम्भू कुन कुन स्तूप।
हिजो राति फर्केँ 11 बजीतिर, अनि बिहानैदेखि छक्का पन्जाको लागि कुदिराखेको छु। प्लस फुलपातीको दिन चाहिँ जय भोलि पनि आउँदैछ नि त, दुईतिरको चेपाइले कुदिरहेको छु।
दुईतिरको चेपाइले तनाव पारिरहेको छ।
दाजु र म अघि स्कुलमा गएँ है, मजा पनि आयो, मजा आयो। अनि त्यसपछि टिभी फिल्मीमा गयौँ, दिपा दिदी, दिपक दाई, दिनभरि
ए कुदा कुदै छ नि।
कुदाइ कुदै हुनुहुन्छ।
बस्यौँ। जे होस् राम्रै छ।
त्यो अनुसार दर्शकले माया पनि गर्नुभएको छ। अब जुन बुकिङ हेर्दाखेरि हेर्नु न, अब तपाईँको त्यो रेकर्ड चाहिँ त्यो सो पाएको पनि रेकर्ड रहेछ होइन।
डेफिनेटली अहिलेसम्मको रेकर्ड नै ब्रेक भएको छ। हो नि,
योभन्दा पहिला कति सो पाएको थियो अरूले? 27 भनेर सुने हो, 24 कि 27?
होइन 24 हो, छक्का पन्जा 2 को 24 हो।
त्यस्तै हो।
सबैभन्दा धेरै हल पाएको भनेको त्यो उयो क्युएफएक्समा।
धेरै अहिले के
टोटल त अब हामीले 141वटा कतिवटा हल पाएका छौँ होइन, तर त्यो क्युएफएक्समा मात्रै चाहिँ 24वटासम्मको रहेछ, 27वटा भन्ने पनि सुनेको छु। तर यसपालि 30वटा हामीले पाएको चाहिँ, त्यसमध्ये पनि कतिवटा छ, 21वटा कि कतिवटा त टिकट लगभग सकिसक्यो होइन।
27 पनि हो क्या,
अघि हामी हेर्दै पनि थियौँ,
टिकट चाहिँ लगभग सकिसक्यो भनेको त भोलि बिहान त हामीले टिकट नपाउने अवस्था छ
हामी भुइँमा बसेर
गाह्रो पो हुने भयो त।
होइन। हामी त भोलि बसौँला, अब छैनन् पिराउने परिवारमा पछाडि पछाडि साला होलान्, भतिजा होलान्, को होलान्, लै लै भनिरहेछन्। अब भोलि हात खाली हुन्छ।
त्यो चाहिँ अलिकति मिलाएर लानु पर्ला दाजु, किस्ताबन्दीमा। उहाँहरूले बुझ्नुहुन्छ कि आफ्नै त पछि मिलाइहाल्नु नि।
पछि लाने, अहिले नलाने, अहिले अलि होलो भएपछि लाने।
Okay, thank you so much. अब तपाईँहरूको यो एकदम रसमा हुनुहुन्थ्यो होइन, भागदौडको आफ्नो ठाउँमा हुँदाहुँदै पनि समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन दसैँको माहौलमा छौँ हामी, यो दसैँको पनि शुभकामना दुवै दाजुहरूलाई।
धन्यवाद। के हँसाउने भन्नुभएको थियो त, सक्यो क्या?
सक्यो।
सक्यो, अन्तमा भन्नुपर्ने हो।
अन्तमा भनौँ, अब हाँस्न भोलि
अन्तमा अन्तमा के भन्न चाहन्छु भने
गजब गजबको रियाक्सन दिनुहुन्छ कि तपाईँले?
एक्सप्रेसन गजब आउँछ उहाँको।
म भुलेँ नि फेरि। अन्तमा दसैँको
पक्नुहोस् है कपालमा, पक्नुहोस् के भयो? ल भन्नुहोस्, अब भन्नुहोस्।
अन्तमा यो दसैँको म छिटो छिटो भन्न चाहन्छु, किनभने उहाँले मेरो सम्पूर्ण चिज मिलिसकेको छ, अब तपाईँले डिस्ट्र्याक्ट गर्नु पर्दैन।
चस्मा पनि
अन्तमा तपाईँले नै भन्नुहोस् न सुरु।
यो सूत्र पनि उतैबाट झर्नु
सबभन्दा पहिला सुरु चाहिँ दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई। तपाईँको दसैँ एकदम राम्रो होस्, परिवारमा कोही बिमार नपरोस्, सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफ्नो नानीहरूको ख्याल गर्नुहोला। चङ्गा उडाउँदा लड्लान्, पिङबाट लड्लान्, यस्तो हेर्नु न, यस्तो बुढेसकाल लाग्दै आएपछि यस्तो यस्तो बुद्धि आउँछ कि। जस्तो तपाईँले भन्दाखेरि के हुन्छ भने बुवा मम्मीलाई भनेर लुगा लाउनु होला भन्नुहुन्छ नि, अब मैले भन्दा के भन्छु भन्दाखेरि आफ्ना नानीहरूलाई नियन्त्रणमा राख्नु होला, लड्लान्, याद गर्नु होला भने उमेरको असर हो क्या यो।
यो चटाएर दाइ।
धन्यवाद।
मेरो पनि त्यस्तै त्यस्तै हो। अन्तमा दसैँको मेरो पनि बेसरी शुभकामना छ, सुस्वास्थ्य दीर्घायुको एकदमै कामना गर्छु र दसैँभरि रमाइलो चलचित्र हेरेर रमाइलो गर्नुहुन्छ भन्ने ठुलो आशा पनि छ। धन्यवाद।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।